सन सिटीलाई बिहान बिहान डिसइन्फेक्ट गर्ने यो काम भइरहेको छ। यहाँ तीनजनामा त्यो अस्ति कीटाणु देखिसकेपछि सन सिटीमा अब यहाँ रहेका अरूको लागि टेस्ट गर्नको लागि यो डिसइन्फेक्ट गर्दैछ र अब टेस्ट पनि केही बेरमा सुरु हुँदैछ।
इन्डियामा माइग्रेन्ट वर्करहरूले चाहिँ गरिदिरहेको।
ऱ्यापिड डायग्नोस्टिक किटबाट टेस्ट हुँदैछ। यो एकदम छिटो तरिकाले टेस्ट गर्ने हो, पुरै भरपर्दो चाहिँ भन्न सकिँदैन, तर एकदम छिटो रिजल्ट दिने खाले टेस्ट गरिँदैछ यहाँ अहिले सबैलाई। अहिले सुरुमा ब्लक एको टेस्ट गरिँदैछ।
सिटीमा अब पहिलो कोभिड-19 को RDT test, rapid diagnostic test अब सुरु हुँदैछ र पहिलो टेस्ट चाहिँ एउटा वृद्ध आमाबाट सुरु गरिँदैछ पहिलो टेस्ट। र मलाई जानकारी पाएसम्म अब सुरुमा वृद्ध बिरामी अशक्तहरूको पहिला टेस्ट गरिने भन्ने कुरा बुझिन आएको छ। र पहिलो पटक पहिलो टेस्ट चाहिँ एउटा आमाको यहाँ गरिँदैछ, सुरुवात हुँदैछ। उहाँको टेस्ट हेरौँ कसरी चाहिँ यो आरडिटी ऱ्यापिड डायग्नोस्टिक टेस्ट हुँदो रहेछ। र स्वास्थ्य कर्मीहरूले कम्प्लिटली पिपी लगाएर र टेस्ट लिँदै हुनुहुन्छ र उहाँहरू चारजना हुनुहुन्छ। र यो टेस्ट मैले पनि पहिलो पटक देखेको हुँ, यो कसरी लिन्छ भन्ने कुरा। र यहाँ हेर्दैछु म, र यहाँहरूले पनि हेर्नुहोला। अब यसपछि दोस्रो टेस्ट सुरु हुँदैछ। दोस्रो टेस्टको लागि तयारी हुँदैछ।
हेर्नुहोस् ऱ्यापिड टेस्ट गर्नलाई के के गरिन्छ त्यहाँ।
त्यहाँ हातका औँला नङहरूबाट
यो सबै मान्छेको त्यहाँ किन एकदम छिटो छिटो टेस्ट गर्ने काम मात्रै भइरहेछ अहिले, एकदम अर्जेन्ट रिजल्ट दिनको लागि।
चाहिँ स्याम्पल लिने काम हुँदो रहेछ।
त्यहीँ हेर है मान्छेहरू सबै त्यहाँ अगाडि स्वास्थ्य कर्मीहरूको हेर्नुहोस्, सबै हेर्नुहोस्, त्यहाँ मान्छे पोज दिँदै फोटो खिच्दैछन्। यस्तो बेला पनि त्यहाँ कसैलाई भाइरस रहेछ भने डेन्जर हुन्छ र छैन भने त ठिकै हो।
र मैले पढे अनुसार र सुने अनुसार यो RDT test, rapid diagnostic test 20देखि 25 मिनटमा यसको रिजल्ट आउँछ भन्ने मैले सुनेको छु।
ल हेर्नुहोस्।
र दोस्रो टेस्टको पनि समाप्त भएको छ। अब तेस्रो टेस्ट को लागि तयारी हुँदैछ। यो ऱ्यापिड टेस्ट तुरुन्तै लिन सकिने रहेछ। यो एक व्यक्तिमा टेस्ट छैन भने बुझ्नको लागि ऱ्यापिड टेस्ट लिनु चाहिँ एकदम उपयुक्त रहेछ। र यसरी नै नेपाल सरकारले एयरपोर्टमा नै यसरी ऱ्यापिड टेस्ट लिने व्यवस्था गरिदिएको भए सम्पूर्ण विदेशबाट आउने सम्पूर्ण नेपाली तथा अन्य व्यक्तिहरू जो जो हुनुहुन्थ्यो उहाँहरूलाई यसरी नै ऱ्यापिड टेस्ट लिएर एयरपोर्टमै लिएर यसरी उहाँहरूलाई उहाँ सङ्क्रमित हुनुहुन्छ या हुनुहुन्न भन्ने कुराहरू उहाँहरूले यसरी पत्ता लगाएर गर्नुभएको भए सायद आजको यो दिन हामीले देख्नुपर्ने थिएन होला र हामी कहाँ धेरै सङ्क्रमित हुने अवस्था आउने थिएन। ढिलो भए पनि सुरुवात भएको छ। यसलाई हामीले ठुलै उपलब्धि ठान्नुपर्छ। तर यस्ता टेस्टहरू चाहिँ सरकारले बेलामै सचेत भएर एयरपोर्टबाटै सुरुवात गरिदिएको भए सायद आजको दिन नेपाल सुरक्षित देशमा रहने थियो। र अर्को चौथो टेस्ट अब सुरु हुँदैछ। यो सायद चौथो टेस्ट लागि एक महिला अब कुन किसिमले व्यवस्थापन मिलाउनु भएको छ, उहाँले यो व्यवस्थापन मिलाएर टेस्ट गरिरहनु भएको छ।
यसरी टेस्ट लिँदा नजिक गएर अलिकति इच्छुक भएर अलि नगएर नजिक गएर नहेरिदिएको भए हुन्थ्यो जस्तो लाग्यो मलाई। उहाँहरू अलि नजिक नजिक दुई व्यक्तिहरू नजिक नजिक गएर हेरिरहनु भएको छ। उहाँहरू अलिकति डिस्टेन्स राखेर नै बसिदिनु भए सुरक्षित हुने थियो। यो टेस्टलाई मैले चाहिँ भिडियो खिच्दाखेरि म आफ्नो बिल्डिङको झ्यालबाट खिचिरहेको छु, त्यस कारणले गर्दाखेरि कम्प्लिटली डिस्टेन्स मेन्टेन छ। तर उहाँहरूलाई चाहिँ यसरी नजिक नजानु भइदिएको भए सजिलो हुन्थ्यो। यहाँ सानो नानी बच्चा पनि छ, बच्चालाई पनि अब अलिकति सुरक्षित तपाईँले अलिक टाढै राखिदिएको भए व्यवस्थित हुन्थ्यो। अलिकति अभिभावक पनि यस्तो बेलामा चाहिँ सचेत हुनुपर्ने हुन्छ, किनकि आफ्नो नानी बालबच्चालाई टेस्टको लागि लैजाँदाखेरि उहाँहरूलाई पनि अलिकति कुरा सिकाएर नजिक नजानको लागि भनेर पठाएको भए अलिक उपयुक्त हुन्छ। अब अर्को टेस्ट, पाँचौँ टेस्ट यहाँ हुन गइरहेको छ।
डाक्टरहरू कति खुसी भएको है।
हजुरको मोबाइल दिनुहोस् न, म टिकटकमा हाल्छु।
भित्रको अध्यक्ष होइन त्यो? हेर्नु, ऊ त्यो अध्यक्ष होइन भित्रको, ऊ त्यो इन्टरभ्यू लिन लाग्ने अहिले।
टोपी लगाउने होइन होला, अध्यक्ष होइन।
अँ, डक्टर होला।
अनि यहाँ के के लेखेर हालिदिन्छु त नि यस्तो हात त्यस्तो गर्नेहरू होला।
नेपालीहरू त देख्दैन त कहाँ हुन्छ त?
हँ?
नेपालीहरू देख्दैन त कहाँ हुन्छ?
यति भनेपछि मान्छे अब कति लुज हुन्छ होला है त्यसो भए।
हुँदैन नि, टाइटै गर्छ।
यहाँ अहिले के के गर्ने?
कत्रो डर थियो नि त, टेन्सन थियो।
भन्नाले लिफ्टमा पन्जा लाएर छोयो जस्तो।
हुन पनि सक्छ है, पन्जा लाएर छोएको। गुड भाइले गुड गरे।
सन सिटी अपार्टमेन्टमा ऱ्यापिड टेस्ट गर्दा सबै नेगेटिभ देखिएकोले खुसी व्यक्त गर्दै सबजना खुसी मनाइरहेछन्।
आज ए ब्लकमा चेक गरेको थियो सन सिटी अपार्टमेन्टमा सबै रिपोर्टहरू चाहिँ नेगेटिभ आएको। ए ब्लकमा गरिएको रिपोर्टहरू चाहिँ सबै नेगेटिभ आएको छ, जसले गर्दाखेरि सबैजना चाहिँ।
Jubilation in Sun City to find that the tower block A people tested, all tested were found negative in the rapid coronavirus test. Ooh!
243 जना नै सबैको टेस्ट नेगेटिभ आएपछिको खुसियाली हो यो। हेर्नु है वातावरण। यहाँ सनसिटीको ब्लक ए को मात्रै टेस्ट गरिएको थियो आज, जुनमा 243 जना थिए र 243 जना सबैको नेगेटिभ आयो होइन। टेस्टको रिजल्ट चाहिँ नेगेटिभ आयो, ऱ्यापिड टेस्टबाट गरिएको थियो यो। अझै पनि सजग भई सबैजना लकडाउनको पूर्ण रूपमा पालना गर्नुपर्ने चाहिँ देखिन्छ। स्थिति अहिले चाहिँ ठिक छ, मान्छेको तनाव जे पनि घट्यो, तर अझै पनि मान्छे आफूले आफूलाई कन्ट्रोल गर्न चाहिँ जरुरी देख्छु है।